सृष्टिको सम्पूर्ण अन्धकार प्रकाशमा रूपान्तरण भयो, सारा अज्ञान ज्ञानमा विलीन भयो र सारा निराशाहरू आशामा परिणत भए। यो सबै सम्भव बनाउने ज्योतिको रूपमा जुन परमपुरुषको जन्म भयो, उनी थिए भगवान विष्णु। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए र दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो र उनले यी ज्ञानहरू त्यति बेला नै दिएका थिए। तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुनुहुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्तिलाई रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्र यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उतार चढावलाई पार गराई गन्तव्यमा सजिलै पुर्याउन सक्छन्। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँडेर नसकिने ज्ञान छ र यदि तपाईले कृष्णबाट केही पनि सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। जब अर्जुन आफन्त र आफ्नो गुरुहरूको मोहमा परेर कुरुक्षेत्रमा युद्ध गर्न असमर्थ भए, त्यो बेला भगवान कृष्णद्वारा अर्जुनलाई सुनाइएको केही महत्त्वपूर्ण गीता ज्ञान लिएर आएको छु। त्यो मध्ये नम्बर 1 मा छ, जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिल्यै मोह गर्नु हुँदैन। मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामीभित्रको क्षमताको सधैँ आभास दिलाउँछ। मानिसको जीवनमा एकपटक नकारात्मक विचार आउँदछ, यो निश्चित छ। यो कुरा त्यही व्यक्तिमा भर पर्छ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। यो संसारको नियम नै हो कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि मात्रै हो, उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फलफूल। मानिसको दिलले जुन दान गर्न सक्दछ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। परिस्थितिबाट हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मानिसले कहिले जित्न सक्दैन। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर मनलाई साथी बनाउनुहोस्, शत्रु होइन। किनकि जीवनमा केही पाउन त्याग गर्नै पर्छ। दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नुपर्छ। जिन्दगीमा बनेको बाटो मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसलाई त्यस्तै फल मिल्छ। याद राख्नुहोस्, ब्लेड एकदम धारिलो हुन्छ तर रुखलाई काट्न सक्दैन। भन्चरो धेरै धारिलो हुन्छ तर कपाल काट्न सक्दैन। त्यसैले सबै मानिस आफू अनुसार श्रेष्ठ हुन्छन्। त्यसैले आफूलाई अरूको साथ तुलना गर्न बन्द गर्नुहोस्। हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको कारण हामी आफै हो। यदि तपाईभित्र अरू मानिसप्रति जलन छ भने तपाईले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। तसर्थ तपाईले यस्ता चिजलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुपर्छ। तपाईले सबभन्दा पहिले आफूलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्दै अगाडि बढ्छु भन्ने सोच्नुभयो भने तपाईले कहिले पनि खुसी पार्न सक्नुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु, आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। जीवन सबैलाई मिल्छ तर सबैलाई जीवन जिउन आउँदैन। त्यसैले त मानिसलाई जीवन कति अमूल्य छ भन्ने थाहा नै हुँदैन। आज म तपाईलाई जीवनको आरोह, अवरोह, यात्रा र जीवन बिसौनीको क्रममा कसरी जीवन जिउन सकिन्छ भनेर सुन्नै पर्ने महत्त्वपूर्ण विचारहरू बताउनेछु, जसले तपाईलाई जीवन जिउनको लागि मद्दत गर्नेछन्। त्यो मध्ये नम्बर 1 मा छ, तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर निस्किन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनुपर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्दछन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चीज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँदछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झाउनुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नु हुँदैन। यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाई एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैन। तपाईको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईको बिजनेस होइन। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफैलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँदछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँदछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईलाई चुनौती दिन्छ त्यही चिजले तपाईको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडिएर जित्न सक्दैन त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाई आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाई सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैन। एक दिन एक नयाँ दिन हुन्छ, यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समस्या थियो। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ, धैर्य गर्नुहोस्। आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जान्छ। तपाईले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाई जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईमा यो ज्ञान हुन आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ।
पैसा जीवनको सबै थोक होइन, तर तपाईको धेरै समस्याहरू यसले समाधान गर्न सक्छ। तपाई कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबैलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरा हो। तपाईले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबैलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईलाई मनदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरूले जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् वा आशाको, जब निक्लन्छ तब तपाईको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्ने सबभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैन भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनु हुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाईँ आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाईँ बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाईँ जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईँले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईँले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईँको पाइलाभन्दा पहिला तपाईँको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाईँ रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईँले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईँको हुन्छ। तपाईँ यो संसारमा एक्लै आउनुहुन्छ, तपाईँको साथमा कोही पनि आउँदैन र तपाईँ यो संसारबाट पनि एक्लै जानुहुन्छ, तपाईँको साथ लागेर कोही पनि जाँदैन। फेरि तपाईँ दुखी किन हुनुहुन्छ एक्लै भएँ भनेर? रुन बन्द गर्नुहोस् एक्लै भएँ भनेर। तपाईँलाई साथ दिने मानिसले साथ दिने भनेको शमशान घाट जाने बेला मात्रै हो, त्योभन्दा अगाडि कोही पनि जान सक्दैन। दुखी हुन बन्द गर्नुहोस् कसैको साथ पाइन भनेर, किनकि यो संसार मात्र स्वार्थले भरिएको छ। तपाईँले कसैलाई जिन्दगीभरको आशामा आफ्नो बनाउनुहुन्छ, तर उनीहरूले तपाईँलाई स्वार्थको आशामा आफ्नो बनाउँछन्। तपाईँ सम्बन्धमा जति धेरै इमान्दार हुनुहुन्छ उनीहरू त्यति नै मतलबी बन्छन्। त्यसकारण आज हामीले तपाईँलाई भगवान कृष्णबाट एक्लै पनि खुसी हुन सक्ने महत्त्वपूर्ण जीवन उपयोगी भनाइहरू लिएर आएका छौँ, जसले तपाईँको जीवन बदल्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यो मध्ये नम्बर 1 मा छ, तपाईँले त्यो व्यक्तिको विश्वास कहिले पनि नगर्नुहोस् जसले तपाईँलाई दोस्रोको योजना बताउँछ। बुद्धि सबैसँग हुन्छ, चलाखी देखाउने या इमान्दारिता त्यो हाम्रो संस्कारमा निर्भर रहन्छ, किनकि चलाखी 4 दिन मात्र चम्कन्छ, तर इमान्दारिता जिन्दगीभर चम्कन्छ। तपाईँले आफ्नो आर्थिक अवस्थालाई गोप्य राख्नुपर्छ, किनकि तपाईँको आर्थिक अवस्था राम्रो छ भने मानिसले ऋण मागेर सताउँछन्। यदि तपाईँको आर्थिक अवस्था कमजोर छ भने तपाईँलाई सम्मान पनि गर्दैनन् र तपाईँको साथ पनि दिँदैनन्। आफूभित्र यति शक्ति अवश्य भर्नुहोस् कि तपाईँलाई मानिसले कमजोर सम्झने गल्ती कहिले पनि नगरून्। न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा बाँच्नुहोस्। यो जिन्दगी तपाईँको हो, आफ्नो स्वभाव अनुसार बाँच्नुहोस्। तपाईँले सधैँ यो सोच्नुहुन्छ कि तपाईँको कुरा अरूलाई गलत नलागोस्, तर तपाईँले कहिले यो सोच्नु भएको छ कुनै समय अरूको कुरा पनि तपाईँलाई गलत लाग्न सक्छ? अक्सर मजाकको सहारा लिएर मानिसहरू दिलको कुरा बोल्ने गर्छन्। यदि जिन्दगीमा केही हासिल गर्न चाहनुहुन्छ भने पुरै ध्यान र शक्ति त्यसैमा लगाउनुहोस् र आफूमा विश्वास राख्नुहोस् कि त्यो चिज तपाईँलाई अवश्य मिल्नेछ। औकातभन्दा धेरै देखाउन खोज्दा मानिस ऋणमा डुब्छ। मैले देखेको छु अहिलेको मानिसहरू सम्बन्ध निभाउनमा छिटो थाक्छन्। रावणको जिन्दगीबाट हामीले यो कुरा सिक्न सक्छौँ, आफ्नो कुरा गोप्य राख्न सिक्नुपर्छ, चाहे भाइ होस् या साथी, आफ्नो योजना गोप्य नै राख्नुपर्छ। तपाईँले त्यो व्यक्तिको लागि शोक गर्नुहुन्छ जुन शोक गर्न लायक नै थिएन र तपाईँले आफूमा ज्ञानको कुरा गर्नुहुन्छ। बुद्धिमान व्यक्तिले जीवित या मृत कुनै पनि व्यक्तिको शोक गर्दैन। तपाईँले आफ्नो पीडाको लागि संसारलाई दोष दिन बन्द गर्नुहोस्। आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईँको मनको परिवर्तन नै तपाईँको दुःखको अन्त्य हो। आँखाको पानी र दिलको कहानी हर कसैले बुझ्न सक्दैन। मानिस भन्छन् कि मेरो दिल पत्थरको छ र जो कसैले कमजोर बनाउन सक्दैन, तर कसै न कसैले कमजोर पार्ने नै गर्छ। भगवान कृष्ण भन्नुहुन्छ, मलाई थाहा छ मलाई के आउँछ के आउँदैन, तर यति चाहिँ पक्का थाहा छ, तर म मौसम जसरी कहिले पनि बदलिनेवाला छैन। घमण्डीको लागि कोही पनि ईश्वर हुँदैन, ईर्ष्यालु व्यक्तिको लागि कोही पनि छिमेकी हुँदैन र क्रोधित व्यक्तिको लागि कोही पनि मित्र हुँदैन। गलत आवाज जोसँग भएको छ त्यहीसँग कुरा गर्नुहोस्। यदि दोस्रो व्यक्तिसँग गर्नुभयो भने कुरा झन बढ्न सक्छ। यदि हाम्रो साथमा कोही पनि गर्व गर्ने व्यक्ति छैन भने त्यति बेला जे पनि फिक्का लाग्छ। पीडा बताएर आफू बदनाम नहुनुहोस्। योभन्दा राम्रो यो हुन्छ कि मुस्कुराएर मौन रहनुहोस्। जो व्यक्ति स्पष्ट, सत्य र सिधा बोल्छ त्यो व्यक्तिको वचन एकदम तीव्र कठोर हुन्छ, तर त्यस्तो व्यक्तिले कहिले पनि धोका दिन सक्दैन। जो भाग्यमा छैन त्यसलाई सम्झिएर रोएर ऊ कहिले पनि मिल्दैन। कसैलाई धोका दिएर खुसी कहिले पनि नहुनुहोस्। जब कर्मको चक्कर घुमेर तपाई सामु आइपुग्छ त्यति बेला तपाईले आफ्नो फल भोग्नुपर्छ। तपाईको खुसी अरू चिजले कहिले पनि लुट्न सक्दैन। तपाईले आफ्नो खुसी आफै दोस्रो व्यक्तिमा लुटाउनुहुन्छ। आफ्नो पीडा त्यही व्यक्तिलाई मात्र बताउनुहोस् जसले तपाईको पीडा बुझ्ने हिम्मत राख्दछ। कसैलाई यति धेरै महत्त्व कहिले पनि नदिनुहोस् ताकि त्यो व्यक्तिले तपाईलाई लायक नै नसम्झियोस्। यहाँ कोही पनि व्यक्ति यति धेरै व्यस्त हुँदैन कि उसलाई तपाईको लागि समय नै नमिलोस्। अक्सर तपाई ती व्यक्तिको कारणले निराश पर्नुहुन्छ जसले तपाईको निराशा नै बुझ्न खोज्दैन। दोस्रो व्यक्तिको जिन्दगीमा आफ्नो ठाउँ खोज्न बन्द गर्नुहोस्। विश्वास राख्नुहोस् कि तपाई एक्लै पनि धेरै खुसी बन्न सक्नुहुन्छ। आफूबाट यो भ्रम हटाउनुहोस् कि सबै सम्बन्ध खास हुन्छन्। अन्तिममा तपाईले आफूले सोचेको व्यक्ति नै धोकेबाज निस्कन सक्छ। जिन्दगीमा यस्तो बन्नुहोस् कि जो जस्तो छ त्यस्तै भाषामा सम्झाउन सक्नुहोस्। खराब समयमा जो व्यक्तिले तपाईको साथ छोड्छ, मान्नुहोस् त्यो व्यक्ति कहिले पनि तपाईको साथमा थिएन। गलत दिशामा दौडाउनुभन्दा राम्रो यो हो कि सही दिशामा आरामले हिँड्नुहोस्। कसैले पनि तपाईलाई यहाँ साथ दिँदैन। यहाँ लड्नु पनि एक्लै पर्छ, सम्हालिनु पनि एक्लै पर्छ। तपाई जति धेरै डराउनुहुन्छ मानिसले तपाईलाई त्यति नै डराउन दिन्छन्। यदि तपाई हिम्मत गर्नुहुन्छ भने ठूला ठूला व्यक्ति पनि तपाईको अघि शिर झुकाउन बाध्य हुन्छन्। सफल हुनको लागि यी दुवै चिज हुन जरुरी छ। एक त्यो जसले तपाईलाई पछाडि खिच्छ र अर्को त्यो जसले तपाईलाई अगाडि बढ्नमा सहयोग गर्छ। यदि तपाई जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने सबभन्दा पहिला त्यसलाई भुल्नुहोस् जसले तपाईलाई भुलेर गयो। जति तपाईले कम आशा राख्नुहुन्छ त्यति नै तपाई खुसी रहन सक्नुहुन्छ। यदि तपाईले बारम्बार उसको स्वाभिमानमा ठेस पुर्याउनुहुन्छ भने सम्बन्ध जति धेरै प्यारो किन नहोस् एक दिन अवश्य टुट्छ। मानिसहरू चाहन्छन् कि तपाई सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैन कि तपाई ऊभन्दा पनि सफल बन्नुहोस्। तपाईले कहिलेकाहीँ समय निकालेर आफ्नो कमजोरीलाई पनि हेर्ने गर्नुहोस्। यसबाट तपाईलाई अरू व्यक्तिको कमजोरी देखाउने बानी हट्छ। रुख डाली काट्नाले कहिले पनि सुक्दैन, त्यो सबै जरा काटेपछि सुक्छ। यसैगरी मानिस आफ्नो कर्मले होइन, मानिस सधैँ आफ्नो गलत विचार र व्यवहारले कमजोर हुने गर्छ। रुखको डालीबाट झरेको पातले यो कुरा सिकाउँछ कि यदि तपाई बोझ बन्नुभयो भने आफ्नैले पनि तपाईलाई गिराउनको लागि बाध्य हुनेछन्। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने शमशान घाटको एक चक्कर लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जलिरहेका हुन्छन्। तिमीले उसलाई जबसम्म मौका दिन्छौ उसले तिमीलाई त्यति बेलासम्म धोका दिनेछ। धेरै नजिकबाट देखेको छु मैले दुनियाँलाई, त्यसैले म सबभन्दा टाढा गएर बसेको छु। जिन्दगीमा केही फरक गर्न चाहनुहुन्छ भने भिडबाट हटेर अगाडि बढ्नुहोस्। भिडले तपाईलाई हिम्मत दिन्छ, तर पहिचान कहिले पनि दिन सक्दैन। जो कसैको पनि आफ्नो व्यक्तिलाई गुमाउने डर सबभन्दा ठुलो डर हो। यसलाई सिर्फ त्यही व्यक्तिले बुझ्छ जसले आफ्नो मान्छेलाई गुमाएको हुन्छ। भनिन्छ छोडेर जाने व्यक्तिले छोडेर जान्छ, चाहे बहाना जेसुकै होस्, तर साथ निभाउनेवाला व्यक्तिले साथ निभाउँछ, चाहे हालत जस्तो सुकै होस्। मैले देखेको छु कि दिल दुखेपछि अनुहारको रङ उड्छ। कसैसँग पनि हदभन्दा बढी आशा नराख्नुहोस्, किनकि कोही पनि मानिसले तपाईलाई त्यति धेरै महत्त्व दिँदैन जति तपाईले बुझ्नु भएको छ।
किन रुनुहुन्छ तपाईले त्यो व्यक्तिलाई गुमाए भनेर, जसलाई तपाईँ हुनु र नहुनुमा कुनै पनि फरक थिएन। भगवान कृष्ण भन्नुहुन्छ, गिरेका छन् केही मानिसहरू मेरो नजरबाट आफ्नो क्रूरता र हरकतको कारणले। धेरै महँगो पर्न सक्छ सस्ता मानिसहरूलाई भरोसा गर्नाले। तपाईको आँखामा छोपिएको पीडाले बताउँछ कि दिल होइन विश्वास टुटेको छ। तपाईलाई एक्लै छोडेर जानलाई यो देखाउनुहोस् कि तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। मनको दुःखले शरीरको दुःखले भन्दा कैयौँ गुणा चोट पुर्याउन सक्छ। सधैँ आफ्नो मनलाई प्रसन्न राख्नुहोस्। यदि तपाईँ यो दुनियाँमा जिउन चाहनुहुन्छ भने केही थोरै भए पनि मतलबी बन्न सिक्नुहोस्। सम्बन्ध त्यही मात्र बलियो हुन्छ जसमा दुईजनामा नै एक अर्कालाई गुमाउने डर हुन्छ। कोही चारजना व्यक्तिले अर्काको बारेमा खराब कुरा गरेर बसेको ठाउँमा तपाईँ जानुभयो भने तपाईँ पनि खराब नै बन्नुहुन्छ। आफ्नो पीडा कसैलाई पनि नभन्नुहोस्, किनकि सबैको घरमा मलम हुँदैन, तर नुन सबैको घरमा हुन्छ। त्यसले तपाईलाई चोट पुग्न सक्छ। पुरै समुद्रको पानीले पनि जहाजलाई डुबाउन सक्दैन। तपाईलाई नै थाहा छ होला, जबसम्म जहाजले आफूभित्र पानी आउन दिँदैन, त्यसैगरी जबसम्म दुनियाँको कुनै पनि नकारात्मक हिसाबले तपाईलाई गिराउन सक्दैन, तबसम्म तपाईले आफूभित्र नकारात्मक विचार आउन दिनुहुन्न। क्यालेन्डरले सधैँ गतेलाई बदल्दछ, तर यस्तो पनि गते आउँछ जसले क्यालेन्डरलाई नै बदलिदिन्छ। धेरै गाह्रो छैन जिन्दगीको यथार्थ बुझ्नलाई। जुन तराजुमा हामीले दोस्रोलाई तुलना गर्छौँ, त्यही तराजुमा आफूलाई पनि तुलना गर्नुपर्छ। स्कुलमा पहिले पुस्तक पढाइन्छ, तब मात्र परीक्षा लिइन्छ, तर जिन्दगीले पहिला परीक्षा लिन्छ र मात्र जिन्दगीको पाठ सिकाउँछ। यदि तपाईले आफ्नो मनमा कुनै पनि महान काम सोच्नु भएको छ भने त्यसलाई कसैसँग पनि नभन्नुहोस्, आफ्नै मनमा राखेर पुरा गर्नुहोस्, किनकि कोही दोस्रो व्यक्तिले तपाईको काममा बाधा पुर्याउन सक्छ। कष्ट र विपत्ति मानिसलाई शिक्षा दिनेवाला श्रेष्ठ गुण हो। जसले यसलाई साहसको साथ सामना गर्न सक्छ, त्यही व्यक्ति नै सर्वश्रेष्ठ व्यक्ति हो। तपाईले दोस्रोको गल्तीबाट पनि सिक्दै रहनुहोस्, किनकि आफ्नो अनुभवबाट सिक्नको लागि तपाईको आयु पनि कम पर्छ। तपाई असफल त्यति बेला बन्नुहुन्न जब तपाई लड्नुहुन्छ। असफलता तपाई त्यति बेला बन्नुहुन्छ जति बेला तपाईले उठ्नको लागि अस्वीकार गर्नुहुन्छ। त्यति चाँडो त दुनियाँको कुनै पनि चिज बदलिन्न जति चाँडो मानिसको मन, नियत र नजरहरू बदलिने गर्छन्। कहिले पनि कसैको सामु आफ्नो सफाई नदिनुहोस्, किनकि जसलाई तपाईमा विश्वास छ उसलाई तपाईको सफाईको आवश्यकतै पर्दैन र जसलाई तपाईमा विश्वास छैन उसलाई हजार बार सफाई दिँदा पनि उसले बुझ्दैन। आफ्नो जीवनलाई यति धेरै सस्तो पनि नबनाउनुहोस् कि दुई कौडीको मानिस पनि खेलेर जान सकोस्। सधैँ सन्तान, धन र कमाईको मामलामा सन्तुष्ट रहनुपर्छ, तर ज्ञानको मामलामा कहिले पनि सन्तुष्ट हुनुहुन्न। बुद्धिमान मानिस चुप रहन्छ, समझदार मानिस बोलिरहन्छ, तर मूर्ख मानिस बहस गरिरहन्छ। सपना र लक्ष्यमा एउटै मात्र फरक हुन्छ। सपनाको लागि बिना मेहनतको निद चाहिन्छ र लक्ष्यको लागि बिना निन्द्राको मेहनत चाहिन्छ। आफूलाई स्वयं राम्रो बनाउनुहोस्, दुनियाँबाट एक खराब व्यक्ति कम हुन्छ। साथ छोड्नेवालालाई सिर्फ एक बहाना मात्र चाहिन्छ, तर निभाउनेवालाले आखिरी समयमा पनि साथ छोड्दैन। जिन्दगीमा एउटा कुरा सदैव याद राख्नुहोस्, कोही हातबाट छुटेर जान्छन् त कोही भाग्यबाट छुटेर जान्छन्। तपाईको जीवनको ओजन एकदमै कम हुन्छ, तर धेरै कम मानिसले मात्र यसलाई सम्हाल्न सक्छन्। तपाई कस्तो हुनुहुन्छ त्यो कुरा तपाईको बोली र भाषाबाट थाहा हुन्छ। कामप्रतिको आलस र पैसाप्रतिको लालचले मानिसलाई कहिले पनि महान बन्न दिँदैन। यो संसारमा कसैले पनि कसैलाई पर्खाइ गर्न सक्दैन। लास शमशानमा राखेर आफ्नै मानिसले भन्छन् अझै कति समय लाग्छ। जति धेरै भिड बढिरहन्छ त्यति नै यो संसारमा मानिस एक्लै पर्छ। जिन्दगीलाई यति धेरै गम्भीरताका साथ पनि नलिनुहोस्, किनकि जिउँदो रहेर यहाँ कोही पनि बस्दैन। मानिसको कमाई कम वा धेरै हुन सक्छ, तर रोटीको आकार सबैको घरमा एउटै साइजको हुन्छ। कर्मद्वारा नै मानिसलाई पहिचान मिल्छ। महँगो कपडा त पुत्लाले पनि लगाउने गर्छ। मानिस आफ्नो नजरमा सही हुनुपर्छ, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ।
असम्भव शब्दको प्रयोग प्राय कायर मानिसले मात्र गर्छ। बहादुर र बुद्धिमान मानिसले आफ्नो मार्ग आफै बनाउँछ। एक राम्रो चरित्रको निर्माण हजार पटक ठक्कर खाएपछि मात्र निर्माण हुन्छ। आफ्नो जीवनलाई एक लक्ष्यमा निर्धारित गर्नुहोस्, आफ्नो पुरै शरीरलाई त्यस लक्ष्यमा लगाउनुहोस् र हरेक दोस्रो व्यक्तिको विचारलाई आफ्नो जिन्दगीबाट हटाउनुहोस्। यही नै सफलताको सूत्र हो। कुनै दिन तपाईको सामुन्ने कुनै पनि समस्या आउँदैन, त्यति बेला तपाई सुनिश्चित गर्न सक्नुहुन्छ कि तपाई गलत मार्गमा हिँडिरहनु भएको छ। जिन्दगीको बाटो कहिले पनि बनाइएको हुँदैन, हामी आफैले बनाउनु पर्छ। जसले जस्तो बाटो बनाउँछ उसलाई त्यस्तै गन्तव्य मिल्छ। उठ्नुहोस्, जाग्नुहोस् र त्यति बेलासम्म नरोकिनुहोस् जति बेलासम्म लक्ष्य प्राप्त हुँदैन। सम्भवको सीमा बुझ्न एकमात्र तरिका छ, त्यो हो असम्भवबाट बाहिर निस्कनु। जीवनमा धेरै सम्बन्ध हुनु जरुरी छैन, तर जो सम्बन्ध छ त्यसमा जीवन हुनु जरुरी छ। जति धेरै सङ्घर्ष हुन्छ जित त्यति नै धेरै हुन्छ। दिनमा तपाईले आफूले आफूसँग एकपटक कुरा अवश्य गर्नुहोस्, अन्यथा तपाईले एक राम्रो व्यक्तिसँग कुरा गर्ने मौका गुमाउन सक्नुहुन्छ। आकांक्षा, अज्ञानता र असमानता यी तीन चीज बन्धनको त्रिमूर्ति हुन्। भय वा अधुरा इच्छा यी दुवै समस्त दुःखको कारण हुन्। कसैको निन्दा नगर्नुहोस्। यदि तपाई मद्दतको लागि हात अगाडि बढाउन सक्नुहुन्न भने आफ्नो हात जोड्नुहोस्, आफ्नो आफन्तलाई आशीर्वाद दिनुहोस् र उनीहरूलाई आफ्नो मार्गमा जान दिनुहोस्। कहिले पनि नसोच्नुहोस् आत्माको लागि केही असम्भव छ। यो सोच्नु आफूलाई कमजोर पार्नु मात्र हो। यदि यो संसारमा पाप छ भने सबभन्दा ठुलो पाप यो हो कि हामीले आफूलाई कमजोर देख्नु। यदि तपाईसँग भएको धन कुनै दोस्रो व्यक्तिलाई मद्दत गर्न दिनुहुन्छ भने मात्र यो मूल्यवान हुन्छ। यदि गर्नुहुन्न भने यो सबै खराबको एक स्रोत मात्र हो। यसबाट जति छिटो छुटकारा पाउन सकिन्छ त्यति नै राम्रो हुन्छ। हामी त्यही बन्छौँ हामीले आफूमा जस्तो सोच्छौँ। त्यसकारण तपाईले आफ्नो सोचमा ध्यान दिनुहोस्। यदि तपाईको नियत सफा छ भने तपाईको भाग्य कहिले पनि खराब हुन सक्दैन। टुटेको कलम र अर्कासँगको जलन यी दुई चिजले तपाईलाई कहिले पनि आफ्नो भाग्य आफै लेख्न दिँदैन। मानिसको चाहना हुन्छ कि उड्नको लागि पंखा मिलोस्, तर पंक्षी सोध्छन् कि बस्नको लागि घर मिलोस्। कमजोर व्यक्तिसँगको दुश्मनी धेरै महँगो पर्छ, किनकि त्यो समयमा उसले हमला गर्छ जुन समयमा तपाईको समय खराब चलेको हुन्छ। जीवनका कुनै पनि घमण्ड स्थायी हुँदैन। जीवन त्यही व्यक्तिले जिउँछ जसले दोस्रोको लागि जिएको हुन्छ। लगातार पवित्र विचार सोच्नुहोस्। खराब संस्कारलाई बदल्ने एकमात्र समाधान यही हो। जुन शिक्षाबाट हामीले आफ्नो जीवनको निर्माण गर्न सक्छौँ, मानिस बन्न सक्छौँ, चरित्र निर्माण गर्न सक्छौँ र विचारलाई नियन्त्रण गर्न सक्छौँ, त्यही नै वास्तवमा शिक्षा भन्न योग्य हुन्छ। संसारमा कुनै पनि चिज आफ्नो हुँदैन। तपाईको आफ्नो जिन्दगी त आफ्नो होइन, यसले पनि कुन बेला साथ छोड्छ त्यो कसैलाई पनि थाहा हुँदैन। तपाई खुसी हुन सिक्नुहोस्, किनकि जीवन तपाईले आफ्नो लागि पाउनु भएको, अरूलाई खुसी पार्नको लागि पनि होइन। तपाईले जति अरूको बारेमा सोच्नुहुन्छ तपाईको बारेमा त्यति अरूले सोच्दैनन्। हवस् त, यस्तै सन्देशमूलक अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईहरूबाट बिदा चाहन्छु। नमस्ते।